नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन र समृद्धिका पक्षमा देशव्यापी जनमत बढ्दै गएको बताउनु भएको छ। मकवानपुरको झुरझुरेमा बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रंगशाला तथा बागमती टेनिस प्रतियोगिताको शनिबार उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधानमन्त्री दाहालले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्टिय एकताका लागि अगुवाई गर्न माओवादी तयार रहेको बताउनु भएको छ। नागरिकलाई स्वस्थ बनाउन र देशको प्रतिष्ठा विश्वव्यापी रूपमा स्थापित गर्न खेलकुदको विकास महत्त्वपूर्ण भएको उल्लेख गर्दै उहाँले स्थानीय सरकारले यसमा ध्यान दिनु थप महत्त्वपूर्ण भएको बताउनु भएको छ। आफू प्रधानमन्त्री भएको बेलामा खेल पूर्वाधार निर्माण र खेलाडीको प्रोत्साहनका लागि धेरै कार्यक्रमहरू अगाडि सारेको उल्लेख गर्दै दाहालले खेलका कारण देशको प्रतिष्ठा उँचो बन्दै गएको दावी समेत गर्नुभएको छ। यसअघि अध्यक्ष दाहालले पार्टीको बागमती गाउँपालिकामा कार्यालय स्थानीय नेता कार्यकर्तासँग भेटघाट समेत गर्नुभएको थियो। त्यसक्रममा उहाँले देशव्यापी रूपमा माओवादी पार्टीप्रति आकर्षणको लहर सुरु भएको भन्दै त्यसलाई संस्थागत गर्दै अघि बढाउन समेत आग्रह गर्नुभएको थियो।